बालेनको एउटै फोटोले पिट्यो तहल्का, बजारमा चिज किन्नेको भिड, व्यापारी भए खुसीले गदगद, स्वदेशी ब्रान्डको हाई हाई, विदेशी चिजको बजार चट। प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार सामाजिक सञ्जालमा एउटा तस्बिर सार्वजनिक गरे। तस्बिर हेर्दा सामान्य लाग्थ्यो, तर त्यसले बोकेको सन्देश र राष्ट्रियताको भावना निकै गहिरो थियो। सेतो सर्ट लगाएर सरकारी स्वामित्वको दुग्ध विकास संस्थान अर्थात् डीडीसीको याक चिज चाख्दै गरेको त्यो तस्बिरले शनिबारदेखि सामाजिक सञ्जाल र सञ्चार माध्यममा एउटा ठूलो तहल्का मचाएको छ। से चिज डीडीसीको चिज भन्ने सानो तर कडा क्याप्सनले नेपाली बजारको पुरै समीकरण बदलिदिएको छ। कतिपयले यसलाई बजारमा बालेन इफेक्टको संज्ञा दिएका छन् भने अर्थविदहरूले यसलाई स्वदेशी उत्पादन प्रवर्धनको एउटा ऐतिहासिक र नयाँ युगको सुरुवातको रूपमा व्याख्या गर्न थालेका छन्। यो तस्बिर सामाजिक सञ्जालमा अपलोड हुने बित्तिकै काठमाडौँ उपत्यकाभित्रका र बाहिरका डीडीसीका आधिकारिक बिक्री केन्द्रहरूमा ग्राहकहरूको चाप यसरी बढेको छ कि मानौ त्यहाँ कुनै ठूलो मेला लागिरहेको छ। तर वास्तविकता अलि फरक छ। उपभोक्ताहरूमा आफ्नो देशको ब्रान्डप्रति, आफ्नै माटोको उत्पादनप्रति एउटा छुट्टै गर्व र अपनत्वको महसुस भएको देखियो। वर्षौंदेखि प्रचार प्रसारको अभावमा ओझेलमा परेको सरकारी उद्योगको उत्पादनलाई प्रधानमन्त्री बालेन शाह आफैले ब्रान्ड एम्बेसडर जस्तै बनेर प्रवर्धन गरिदिएपछि आम नेपाली नागरिकमा हामीले पनि नेपाली सामान नै किन्नुपर्छ र आफ्नै उद्योगलाई बचाउनुपर्छ भन्ने चेतना एकाएक जागृत भएको छ। बजारका खुद्रा तथा थोक व्यापारीहरू भन्छन्, विगतमा केही सीमित विदेशी पर्यटक वा केही शौखिन मानिसले मात्रै किन्ने चिज आज सबैले किनिरहेका छन्। तपाई हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ, डीडीसीले उत्पादन गर्ने यो याक चिज संसारकै उत्कृष्ट र अर्गानिक चिजहरूमध्ये एक मानिन्छ। यो मानव स्वास्थ्यका लागि पनि निकै फाइदाजनक र पोषणयुक्त हुन्छ, जुन उच्च हिमाली क्षेत्रमा प्राकृतिक जडीबुटी खाएर हुर्किने चौरीको शुद्ध दुधबाट बनाइन्छ। रसुवाको लाङटाङ, चन्दनबारी, गोसाइकुण्ड, दोलखाको चोरदुङ, रामेछापको थोतुङ र देउराली सोलुखुम्बुको पिके, इलामको पशुपतिनगर र फिक्कल तथा पाँचथरको पेवा भन्ज्याङ जस्ता दुर्गम र विकट पहाडी तथा हिमाली क्षेत्रमा सङ्कलन गरिएको दुधबाट यो चिज तयार पारिन्छ। देशभर रहेका 11 देखि 14 वटा उत्पादन केन्द्रहरूबाट वार्षिक करिब 36,000 किलो अर्थात् 36 मेट्रिक टन याक चिज उत्पादन हुने गर्छ। यो चिज विशेष गरी विदेशी पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गर्थ्यो र पर्यटकीय क्षेत्रमा बढी खपत हुन्थ्यो। तर अब बालेनको यो कदमपछि यसको माग नेपाली उपभोक्ताहरूमाझ पनि उत्तिकै आक्रामक रूपमा बढेको छ। यो केवल एउटा व्यापार बढ्ने वा नाफा कमाउने कुरा मात्रै होइन, यसको पर्दा पछाडि देशका दूरदराजमा बस्ने हजारौं मेहनती किसानहरूको पसिना र जीविकोपार्जनसँग पनि जोडिएको छ। डीडीसीका अनुसार चिज उत्पादन र दुध बिक्रीबाट हिमाली क्षेत्रका किसानहरूले एकै सिजनमा 5 करोड रुपियाँसम्मको प्रत्यक्ष आम्दानी गर्ने गर्छन्। जब बजारमा चिजको माग यसरी नै ह्वात्तै बढ्छ, तब ती दूरदराजका चौरी पालक किसानहरूको आर्थिक भविष्य र आम्दानी पूर्ण रूपमा सुरक्षित हुन्छ। प्रधानमन्त्रीको एउटा सकारात्मक पोस्टले गर्दा आज हिमाली भेगका किसानहरू आफ्नो उत्पादनले उचित बजार र मूल्य पाउनेमा ढुक्क भएका छन्। ती किसानहरू यति बेला खुसीले गदगद छन्, किनकि उनीहरूले दिनरात हिमालका पाखाहरूमा बगाएको पसिनाको मूल्य र मेहनतलाई देशको कार्यकारी प्रमुखले नै सम्मान गरिदिएका छन्। नेपाली बजारको तितो यथार्थ के हो भने अहिलेसम्मका हाम्रा ठूला ठूला होटल, डिपार्टमेन्टल र स्टोर अनि रेस्टुरेन्टहरूमा विदेशी ब्रान्डका महँगा चिजहरूको एकलौटी दबदबा थियो। हरेक वर्ष अर्बौं रुपियाँ खर्च गरेर विदेशबाट विभिन्न प्रकारका चिजहरू आयात गरिन्थ्यो, जसले गर्दा देशको ठूलो रकम बाहिरिने गरेको थियो। तर अब परिस्थिति र चेतना दुवै बदलिएको छ। बालेनको एउटै तस्बिरले विदेशी चिजको बजारमा ठूलो धक्का दिएको छ। उपभोक्ताहरूले अब आयातित र केमिकल मिसाइएका विदेशी ब्रान्डभन्दा आफ्नै माटोको सुगन्ध भएको पूर्ण रूपमा शुद्ध, ताजा र पोषणयुक्त डीडीसीको याक चिज, कञ्चन चिज र मोजरेल्ला चिज रोज्न थालेका छन्। यो नेपाललाई आत्मनिर्भर अर्थतन्त्रतर्फ अघि बढाउने एउटा ठूलो सकारात्मक पाइला हो। जब हामी विदेशी सामान त्यागेर आफ्नै देशको उत्पादन प्रयोग गर्न थाल्छौँ, तब देशको पैसा देशमै रहन्छ, स्वदेशी उद्योग बलिया हुन्छन् र देशको विकासमा प्रत्यक्ष मद्दत पुग्छ। डीडीसीका सूचना अधिकारी नीलकण्ठ गौतम र बजार विभाग प्रमुख सञ्जीव कुमार झाका अनुसार यो प्रचार प्रसारले धराशायी बन्दै गएको संस्थान र यसका कर्मचारीहरूमा एउटा नयाँ ऊर्जा र उत्साह थपेको छ। संस्थानका कर्मचारीहरू अहिले रात दिन खटिएर उत्पादन र प्याकिङमा जुटेका छन्। उनीहरू भन्छन् कि विज्ञापन र मार्केटिङका लागि करोडौं रुपियाँ खर्च गर्दा पनि नहुने प्रभाव प्रधानमन्त्रीको एउटै पोस्टले क्षणभरमै गरिदियो। यसले के प्रमाणित गर्छ भने यदि देशको नेतृत्व तहमा बस्ने व्यक्तिहरूले सही नियतका साथ स्वदेशी उत्पादनको पक्षमा वकालत गर्छन् र त्यसलाई आफ्नो व्यवहारमा उतार्छन् भने नेपाली जनताले त्यसलाई सधैँ खुला हृदयले साथ दिन्छन्। निजी क्षेत्रका चिज उत्पादक र डेरी व्यवसायीहरूले पनि बालेनको यो कदमलाई स्वागतयोग्य भनेका छन्। उनीहरूलाई आशा जागेको छ अब नेपाली चिजको बजार समग्र रूपमा विस्तार हुनेछ र सबै स्वदेशी व्यवसायीहरूले यसको लाभ पाउनेछन्।